I'm sorry, but don't wanna talk. I need a moment before I go. It's nothing personal. I draw the blinds. They don't need to see me cry. 'Cause even if they understand, they don't understand. So then when I'm finished, I'm all about my business and ready to save the world. I'm taking my misery, making my bitch can be everyone's favorite girl.
Hi, I'm Rupens. Welcome to again guys. After a long time म फेरि भ्लग लिएर आइसकेको छु तपाईहरुको सामु र आफ्टर लङ टाइम म फेरि आज खेत आइसकेको छु, किनभने अस्तिदेखि हाम्रो गहुँ काट्ने स्टार्ट भइरहेको थियो। सो अब आज चाहिँ फिनिस गरिदिने भनेर आज चाहिँ सबै काटेर बाँधेर हैन आज ठेसर लाएर हामी आज गहुँ चाहिँ घरभित्र आउने हो। सो आज चाहिँ म पसल नगइकन आज चाहिँ ग्याप लिएर म आज खेततिर आएको छु। मम्मीहरू चाहिँ उता अझै थोरै बचे थोरै काट्दै हुनुहुन्छ। अब चाहिँ हामी त्यहाँ यो यहाँ राख्नुभएको चाहिँ गहुँहरू छ थोरै, त्यसलाई चाहिँ उता त्यहाँ राखेर अनि त्यसपछि ट्र्याक्टर आउँछ, त्यहाँ ट्र्याक्टर आइसकेपछि हामी ठेसर लाएर घरतिर जानेछौँ। र लभ you guys, सबैलाई धेरै धेरै सम्झेको होइन, धेरै दिनपछि आएँ तपाईँहरूको सामु होइन, यसरी नै माया गरिदिइराख्नु होला। आउँछु म तपाईँहरूको सामु भ्लग लिएर। Okay, love you guys.
तोर काका के
कहाँ
तो ये नहीं रे
मौसिनालाई कहाँ बाजे
वही पर बा
मना गेल बा हो तुइनाला
बहुत करते पड़ता है।
कुने तै गहुँ काट्ने चिज होइन, धान काटेको थोरै थोरै है, एको नाइ मजा आएलाई गहुँ काट्न। काटिराख्नु भयो दुईजना हाम्रो मौसी र मम्मी। यताउता मान्छेहरू सब। फोन गरिहे, फोन गरिहे कहाँ बा मोलो फोन गरिरह है, कहाँ बाजे मोलो त कतिचोटि फोन गरिरहे देखा नहीं। ओके गाइज, म चाहिँ अब जान लागिसकेँ घर। अब चाहिँ सामान पनि ल्याउनु भएको छैन रे। ल ल बनी, अब चाहिँ म जान लागेँ घर। फेरि मम्मीले चाहिँ तिरपालहरू ल्याउनु भएको छैन, तिरपाल अनि त्यो बोराहरू छ नि त्यो राख्नुपर्छ त्यसमा, त्यही भएर सामान केही ल्याउनु भएन, त्यस्तै आछन् खेत। अब चाहिँ म जान लाग्छु लिन, त्यस आउँदासम्म यहाँ सबै भ्याइन्छ काम। अनि ट्र्याक्टर आउँछ रे, यहाँ त्यहाँ उता लग्न पर्दैन रे, इतनी खुसी, यहीँ आउँछ रे ट्र्याक्टर खेतमै। त्यस कारण सजिलो भयो मलाई, सजिलो सजिलो, इजी गाइज इजी। जब भगवान साथ है तो क्या चीज है, दुख दर्द क्या चीज है ना। अब चाहिँ म बोरा अनि तिरपाल लिन जाँदैछु घरतिर। फेरि दुईजना मात्रै काटिरहन् त्यहाँ, मौसी र मम्मी। अहिले अङ्कल आउनुहुन्छ, अङ्कलले भनेर काम गर्न जानुभयो के अरे, अनि म भन्छु त्यहाँ आज छुट्टी लिनलाई हाफ टाइममा, अनि उहाँ पनि आउनुहुन्छ। म पनि आज पसल गएन, सो आज चिल हान्ने हो, चिल। आज चाहिँ बजार पनि हो, ऊ त्यहाँ पनि छन् काटिरहन्, खै कहाँको हो यिनीहरू, सायद यतैतिर होला, नजिकैतिरको हो।
यिनीहरूको आउँछ रे ट्र्याक्टर थ्रेसर लाउन, त्यति बेला हाम्रो पनि मौकामा चौका हान्ने हो यिनीहरूको ट्र्याक्टरले। यो चाहिँ हाम्रो ठुलबुवाकोहरूको उखु हो। अखु एकचोटि काटिसकेन अब यस्तो हो कि उखु भनेको एकचोटि लाउने तिन चारचोटि चाहिँ लाउनै पर्दैन क्या, यस्तो हुन्छ। एकचोटि काट्यो अनि फेरि जोत्यो अनि खादहरू छर्यो अनि फेरि अनि आफै उम्रिन्छ क्या। यो छ नि ऊ अलिअलि आगो लगाइदिने अनि फेरि आफै उम्रिन्छ क्या। यस्तो उखु भनेको एकदम सजिलो, सुरुमा लाउँदा मात्रै गाह्रो हो, त्यसपछि पछि गएर आफै यिनीहरू उम्रिन्छ क्या। तिन चारचोटि लाउनै पर्दैन क्या। एकचोटि दुईचोटि काट्यो, एकचोटि काट्यो फेरि मिल लग्यो, फेरि आफै उम्रिन्छ, फेरि काट्यो फेरि लग्यो, फेरि काट्यो फेरि लग्यो, त्यस्तो सजिलो हुन्छ क्या उखु भनेको। त्यही भएर फाइदा हुन्छ। सुरुको लगानी मात्रै हो गाह्रो, अनि त्यसपछि त सजिलै हुन्छ। त्यही भएर म पनि भन्छु उखु लाउनलाई, तर के गर्नु खेत धेरै छैन गाइज होइन, हाम्रो खेत धेरै छैन, त्यही भएर सबै कुरा थोर थोरै गरेर हामी लाउँछौँ। गहुँ धान थोरै मकै पनि छ, हुन छ, नभएको होइन छ, मकै पनि लगाछौँ, तर उतापट्टि छ, ठुलो नहरको पारिपट्टि छ, थोरै लगाएको छौँ, लगभग 4 कट्ठा कि 5 कट्ठा त्यस्तै छ, धेरै होला त्योभन्दा, मलाई थाहा छैन कति छ भनेर। यो चाहिँ हाम्रै खेत हो यो। यसमा चाहिँ के लगाएको थियो र? यो चाहिँ हाम्रै खेत हो कि यो, यहाँदेखि उ त्यो खालीसम्म छ नि, उ त्यो गाउँसम्म, उ त्यो गाउँसम्म हाम्रो हो कि यो खेत। तर अब यहाँ चाहिँ के लगाएको थियो केही छैन त। I think तोरी लगाएको थियो यसमा, त्यस्तै लाग्यो है, तोरी र मसुरो लगाएको थियो सायद मेबी। यसमा चाहिँ गहुँ लगाएको थिएन। अब चाहिँ म निस्किन्छु। उताको बाटो पनि छ, उताबाट पनि आउनु सक्थेँ म, तर उताको बाटो बन्दैछ, त्यस कारण म यो बाटो आएँ। यो हो हाम्रो ठुल नहर, यो ठुल नहर हो। यता यो उसमा यो बन्दा हो, यहाँबाट चाहिँ हामी जाने हो। यताबाट पनि छ जाने बाटो। ओके गाइस, लभ you. अब चाहिँ म फेरि आउँछु अहिले घर गएर, फेरि आउँछु म, त्यसपछि तपाईँहरूलाई देखाउँछु म फेरि आएर है त। अब चाहिँ जानु पऱ्यो, छिटो गएर बोरा त ल्याउनु पऱ्यो नि त, अनि छिटो काम गरेर घर जानुपर्छ। Hi guys, I am back. म फेरि पनि आइसकेको छु। अब यो सामान लिएर आइसकेको छु, बोरा अनि यो ढकिया भन्छ यसलाई, ढकिया लिएर आइसकेको छु। अब खै कति बेला आउने हो ट्र्याक्टर यार, वेटिङमा छु, कति बेला आउँछ, कति बेला सकाउने हो काम, कति बेला घर जाने। आजको दिन यतै सकिने भयो क्या हो जस्तो फिल भइरह। कति बेला हो अहिलेसम्म काट्दैछन् टेन्थबर्ग। म चाहिँ यहाँबाट भ्यू हेर्दैछु गाइज, दामी भ्यू देखिन्छ क्या। म त फेरि पागल पागल जस्तै तिमीलाई देखेपछि। के खोजिरह के उसको साथी? ल मा के भयो यसलाई, बोलाइरह क्या सायद कसैले, आफ्नो साथी खोजिरह सायद, ऊ नाचिरह के। खोइ अब उसको साथी हराएको हो कि के हो। भन्छन् कि एउटा जोडी मऱ्यो भने अर्को अटोमेटिक मतलब आफै मर्छ अरे के। यो यस्तो चरा हो, यो चरा आफ्नो साथीले बोलाइरह सायद, खोइ के खोजिरह मतलब नाचेको हो कि के गरेको। ओके म जुम गरेर देखाउँछु त्यसलाई। ऊ हेर न नाचिरह के। ऊ त्यहाँ छन् अहिले, दुइटै आयो अहिले, अर्को साथी पनि आयो उसको। अघि नै एक्लै थियो बिचरा, अहिले दुइटै छन् यहाँ। अहिले चुप्लाएर बस्यो, अहिले कराएन, दुइटैजना चुप्लाएर बस्छन्। अघि त क्या छटपटाइरहेको थियो क्या, अघिसम्म त क्या बोलिरहेको थियो, खोइ त अहिले त कराएन। सायद अघि नै खोजिरहेकै हो, आफ्नो पार्टनर खोजेको उसले, पार्टनर हराएर हो। ऊ बोलाउन लाग्यो फेरि। ऊ ऊ ऊ तिनजना खान आयो नि त अहिले। गयो दुईजना त, यो एक्लै छ कि बिचरा। ऊ तिनीहरू दुईजना भागे, यो एक्लै छ यहाँ, जहाँको त्यहीँ छ अघि नैको। ए यसको बोयफ्रेन्डले हो कि गर्लफ्रेन्डले हो अर्को लिएर गयो। सो यो हेराहेरी भयो बिचरा यार। यो चाहिँ हेराहेरी भयो। यिनीहरू दुईजना चाहिँ गए, यो चाहिँ दुईजना, यो चाहिँ एक्लै भयो बिचरा। धोका धोका ए धोका। अब फिमेलले धोका हो कि मेलले धोका दिएको होइन, तर यहाँ एकजनालाई त्यही धोका दिएकै हो। अनि तपाईँहरूतिर के कस्तो चलिरहेछ त? गहुँ काट्ने स्टार्ट भयो कि नै? हाम्रोतिर त स्टार्ट भइसकेको छ गाइज। अब गहुँ काटेर सबैजनाले भ्याइसकेका छन्। हाम्रो चाहिँ बचेछ, थोरथोरी छ सबैको। हेर्न सक्नुहुन्छ चारैतिर गहुँ नै गहुँ थियो, अहिले चाहिँ काटिसकेका छन् सबैजना। अरू अरूको छ, औँखो पनि लागेको छ बिचबिचमा। यस्तै हो, सिजन अनुसारले हामी यहाँ खेती गर्छौँ। कहिले धान लाग्छ, कहिले गहुँ लाग्छ, कहिले औँखो लाग्छ होइन। यस्तै हो, हामी किसानी हो होइन। किसानीको छोरा भएपछि यतिको गर्नुपर्छ, किनभने यही हाम्रो यो अन्नले यतिले हामीलाई वर्षौँ वर्ष खानालाई पुग्छ। सो हामी यो काम गर्छौँ र मन पनि पर्छ यो काम गर्न, आफ्नो घरको काम गर्नुपर्छ होइन गाइज। आफ्नो आउटसाइड काम छँदैछ, तैपनि यो खेतको काम घरको काम गर्नुपर्छ। अनि के कस्तो छ गाइज, के चलिरहेछ? गहुँ काट्न मजा आयो कि नै? अनि यो गीत सुनेछौ कि नै? आइगेल गहुँको कटनी हो, त्यसपछि के के हो के के हो होइन। ठिकै छ। अहिले चाहिँ ट्र्याक्टर अझै आएको छैन, अझै रेस्ट टाइम गरौँ एकछिन, त्यसपछि तपाईँहरूलाई देखाउँछु कसरी काम गरिन्छ भनेर। ओके, सोच्नुभयो होला कि यो मान्छे त काम गर्न आएको हो कि भ्लग बनाउन आएको हो भनेर। होइन गाइज, म काम पनि गर्छु, भ्लग पनि बनाउँछु, सबै काम गर्छु। यस्तै हो म, यस्तै हो, हमारे यहाँ ऐसा ही होता है होइन गाइज। घुम्न पनि पर्छ, काम पनि गर्नुपर्छ। यो होइन कि घुम्ने मात्रै, यताउता दुनियाँदारी हल्लेर बस्ने मात्रै पनि होइन, काम पनि गर्नु, कामको बेला काम पनि गर्ने, घुम्ने बेला घुम्ने पनि, खाने बेला खाने पनि। Okay, do you understand? सबजना आफ्नो आफ्नो खेततिर छन्, तर मौसम आजको चाहिँ यसो, आजको मौसम चाहिँ चिल छ, सायद पानी पर्ला जस्तो गरे ह, त्यही भएर चाहिँ आत्तिएर पनि हामी होइन, अब हावाहुरी आइदियो भने त उडाइदिन्छ नि त। गहुँ काटेको यत्रो मेहनत भयो यार, मेहनतको फल उडाइदियो भने फेरि घाटा हुन्छ नि त। त्यही भएर चाहिँ हामी आज चाहिँ सबै गहुँ काटेर लैजाने हो घरतिर। पानी पऱ्यो भने त्यो पनि बिग्रिन्छ, डरै छ, मौसमको कुनै भर हुँदैन, त्यही भएर पनि हो। अनि खानासाना भयो गाइज, हाम्रो त अझै भयो होइन यार, अझै यो काम सकाएर एकैचोटि घर गएर अनि खानासाना खाएर रेस्ट गर्ने होइन। त्यति काम पनि गरेको छैन आज। हावाहुरी पानी आउला जस्तो छ, हेरौँ न त उठेर के कस्तो छ मौसम। रहना था बन के हमदम तेरा, ऐसा जाना ही था तो क्यों। ल हेर गाइज, हाम्रो मम्मीहरू ऊ त्यहाँ हुनुहुन्छ। यहाँ गहुँ, यो चाहिँ गहुँ कसको हो? यो अङ्कलहरूको हो सायद। अझै काट्नु नै भएन यार, कहिले काट्ने हो अङ्कल यो गहुँ? ल मलाई भन्नु नि त, म काटिदिन्छु, तर ज्याला दिनुपर्छ है काटेको। I'm a VIP मजदुर रे के, हाम्रो अमित राजाले भनेको थियो, ट्याग गरेको थियो नि, टेन्ट लिएर आउँछु यहाँ, के टेन्ट यहाँ गाड्छु, टेन्ट यहाँ गाडेर होइन चारवटा टेन्ट काट्दै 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 जान्छु। यस्तो भिआइपी मजदुर भनेको।
अनि त्यसै साथी अनि साथमा विङ्स पनि लिएर आउनु, भोड्का पनि लिएर आउनु, अनि म सब चोइट अनि ज्याला पनि दिनुहोस् होइन। विथआउट ज्याला I am not work. यो चाहिँ हाम्रो है गाइज, यो चाहिँ हाम्रो यो यहाँदेखि यो यस्तरी गरेर छ नि ऊ त्यहाँसम्म हाम्रो मम्मीहरू काटिराख्नुपर्छ। त्यहाँ थोरै छ, त्यहाँ बचेको कुनाको मात्रै बाँकी छ। सो हाम्रो यहाँ छ यति चाहिँ सकाइसक्यौँ, अस्तिदेखि सकाइसक्यौँ भन्नाले सकाइसक्नु भयो। म चाहिँ आएको थिएन, सो आज चाहिँ यहाँ आएको, यो ढुन पर्छ नि त, त्यही भएर म चाहिँ आएको, किनभने यो काम त म गर्छु नि त गाइज, यो काम चाहिँ म गर्छु। हेरेर सबै बाँधेर रेडी गरिसक्नु भयो, बाँधेर म चाहिँ उठाएर अब लग्न गइरहेको छु। हेर्न के कस्तो काम भइरहेछ यसमा चाहिँ। के अरे धानको बेला मैले भ्लग बनाएको थिएँ नि, धान काट्ने बेला यहाँ यो यही खेतमा हो धान काटेर अब यसपालि चाहिँ गहुँ लायो, अब धानको बेला धान लाग्छ, यस्तै हो। त्यहाँ काटिराख्नु भएको छ। ऐसा गरिबी रे भाइ, ये देखो भाइ गाइस, हेर यस्तो छ हालत। ल गाइस अब चाहिँ जानुपर्छ, अब चाहिँ स्टार्टिङ त्यहाँ हुन्छ अब एकछिनमा। सो अब म यो सामान बोक्ने अनि त्यसपछि चल्दिने। अरे यार यस्तो सामान छ, ऐच कसरी बोक्ने हो सब। ऐच अब तिनीहरूले खिच्यो नजिकैबाट। ट्र्याक्टर आइसकेको छ गाइस। अब चाहिँ अब हाम्रो खेत अब गहुँ छटाइन्छ। अब ल ल ल पुगाउ ल लाउ छिटो हल्का। ये देखिए गाइस, पानी हो रही है, पानी। हाल हाल हाल, ढकिया दे, ढकिया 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 दे, ढकिया ढकिया ढकिया। यही हो, यत्रो गहुँ छटाएको यति मात्रै भयो।
फर्कत दुए बोरा रहे।
कत्रो कुइन्टल होइ है?
कता कुंटल होय? होय 2.5 कुंटल।
2.5 कुइन्टल त नै होइ,
हाँ बनाए होय रे। सीमेंट बोरा में 30 किलो हटाएला।
2.5 कुइन्टल गहुँ कसले खान्छ यो गहुँ?
तेरा बोधार रहेला। अब पोकबाई त कभी बोलू हाथ दबाई है।
पसिना पसिना। यो के गर यो कसको गहुँ हो यो?
हमरा
बिचा त पट्ले न भाइ।
खाने लम्बे छ त। सामने त नहीं रहेगा त सब खैले भाइ। कुल कुल बचा के। अब कुल बिचा कहाँ रहे गोहु। आ एक बार सब हम खैले भाइ।
यो हो गहुँ।
मोटो आदमी तो चल गई।
हाई एभ्रिवान, फाइनली हाम्रो काम सकिसक्यो। अब चाहिँ हामी अब घरतिर लाग्छौँ गाइज। फाइनली सकियो काम, गर्मीले मरियो गाइज। उफ उफ, चलो अब घर जानुपर्छ। Okay, love you, see you tomorrow. Okay, bye bye.